यतातिर हार्बर ब्रिज देखिरहेछ, त्यहाँ चाहिँ ओपेरा हाउस छ, फुल सिटी देखिरहेछ। फर्स्ट टाइम यो एनिमल देख्दैछु।
You can teach them one thing one day, and then they're like, the next day they're like, can we do this thing again? And they're like, they
Thought about where he was going, and he's been very impressive indeed. He's only got small ears, so let's check in with him. 1, 2, 3.
Hello साथीहरू, welcome back to my another video. म हिक्मत विशी, सबैजनालाई मिठो नमस्ते। आज मेरो डे अफ हो र आज चाहिँ तारोङ्गा जू जाने प्लानमा छु। त्यहाँ मैले नदेखेको जुन फोटो भिडियोमा देखेको एनिमल्सहरू मेरो आँखा अगाडि देख्नेवाला छु। अनि सेकेन्ड टाइम मैले बाघ देख्नेवाला छु। नेसनल पार्कको कुरा गर्दाखेरि म नेपालमा हुँदाखेरि पनि मेरो खासै अनुभव चाहिँ छैन। म नेपालमा ग्रेड 7 हो कि 6 मा पढ्दाखेरि हाम्रो सिनियर दाइ दिदीहरूले लग्दाखेरि चाहिँ बर्दिया नेसनल पार्कमा गएको चाहिँ याद छ मलाई, अझै पनि याद छ। बाघ, गैडा, हात्ती हेरेको। अब जनावरको कुरा गर्दाखेरि चाहिँ मलाई जनावरसँग लगाव छ। म गाउँमा हुर्की बढेको मान्छे, पक्कै पनि मलाई मनपर्छ। आज मेरो कलेज डे अनि मेरो डे अफ अथवा के भन्नु, नेपालको शनिबार, यताको कलेज डे उस्तै उस्तै हो। अरू दिन त हामी काम गर्छौँ हप्तामा र शनिबार जस्तै लाग्छ। मलाई कस्तो लाग्छ भने अरू कुराहरू जीवनमा स्किप भए पनि खासै फरक पर्दैन, तर जू एनिमल्स भन्ने कुराहरू चाहिँ स्किप नगर्दै राम्रो जस्तो लाग्छ। आज मसँग छ यो तीनवटा कुरा, अनि यो GoPro 9, अनि मसँग सेल्फी स्टिक, दुईवटा ब्याट्री, एउटा ब्याट्रीले इनफ हुँदैन, यो सकिहाल्छ, त्यो भएर चाहिँ दुईवटा ब्याट्री युज गर्दैछु। बल्ल अलिअलि भयो है, अब जानुपर्छ साथीहरू, रेडी भएँ म। म जानुपर्ने यहाँदेखि लिएर यहाँसम्म हो। यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुपर्छ। यसमा चाहिँ कुनै ठाउँबाट चाहिँ दुईवटा बस, कुनै ठाउँबाट 3-4वटा समेत बसहरू चेन्ज गर्नुपर्छ, अनि बल्ल यो ठाउँमा जाने हुन्छ। आज चाहिँ घाम कस्तो बबाल घाम रहेछ। यो चाहिँ सबै बस नम्बर हो। यहाँ सबै चाहिँ 407, 408। म चाहिँ च्यासुटकोमा जान्छु, 530मा। गाडी आइसक्यो, यो गाडीमा जाने। यतिखेर म सिटीमा आइपुगेको छु, टाउन हल। अनि यहाँदेखि चाहिँ टारोङ्गा जानको लागि स्ट्यान्ड बीबाट नम्बर 101। यो चाहिँ तारोङ्गा जूको इन्ट्रान्स एरिया हो। मान्छे यहाँदेखि चाहिँ भित्र जान्छ। यहाँ चाहिँ बस स्टप छ। चाहिँ विन्टरको समयमा चाहिँ बिहान 9:30देखि लिएर बेलुकाको 4:30सम्म छ र समरको टाइममा चाहिँ बिहानको 9:30देखि लिएर बेलुका 5 बजीसम्म ओपन हुन्छ। यो चाहिँ टिकट डेस्क इन्फर्मेसन छ। यो चाहिँ एनुअल मेम्बरसिप हुनेहरूको लागि चाहिँ यहाँ जान मिल्छ भने, अनि जू इन्ट्री टिकट डेस्कको इन्फर्मेसनलाई यता जानुपर्छ। यो चाहिँ इन्ट्रान्स पनि हो, प्लस त्यहाँ गएर चाहिँ टिकट काटेर त्यसपछि अगाडि जान मिल्ने होला नि त होइन। टिकट काउन्टर एरिया। मेरो टिकटलाई चाहिँ $53 पर्यो वान एडल्टको लागि। कुरा के छ भने नि साथी होइन, यो चाहिँ मैले अनलाइनमा नै टिकट काटेको भए मलाई 47 पर्थ्यो, तर म यहाँ आइसकेपछि टिकट काटेँ, त्यो भएर चाहिँ 53 भयो। अब म चाहिँ भित्र छिर्नुपर्छ। इन्ट्री गर्नुभन्दा पहिले चाहिँ यहाँ चाहिँ सपिङ सेन्टर जस्तो ठाउँ रहेछ। यहाँ चाहिँ सामानहरू राखेको छ। यहाँ चाहिँ मैले सोचिरहेको थिएँ यो कतै पायो भने किन्ने भनेर, अस्ति मैले हेरेको थिएँ यो पनि, जस यो चाहिँ बवाल छ होइन। यहाँ चाहिँ दुईवटा इन्ट्रान्स रहेछ, एउटा चाहिँ यो साइडतिर जो चाहिँ व्हिल चेयरहरू युज गर्ने मान्छेहरूलाई, यो चाहिँ अरू वाकरहरूको लागि हो। अब म चाहिँ भित्र जाँदैछु। त्यहाँ चाहिँ टिकट चेक गर्ने ठाउँ रहेछ। म चाहिँ लाइन लागिरहेको छु, यहाँ मान्छेहरूको भिड छ, टिकट लिएर बसिरहेको छु। Hello, how are you? One person.
One person, yep.
Yeah,
Enjoy your day.
thank you.
ओके साथीहरू, अब जूमा छिर्नुभन्दा पहिले, सबै घुम्नुभन्दा पहिले चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मन परेपछि लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। ए केबल कार पनि रहेछ, तार देखिरहेको छु। पछि कस्तो हुन्छ म यसमा पनि चढ्ने प्लानमा त छु। पहिला चाहिँ घुमौँ, एनिमल्सहरू हेरौँ, इन्जोय गरौँ। यो चाहिँ म्याप हो, यहाँ कुन चाहिँ एनिमल्स कता छ भनेर सबै यसले चाहिँ आइडिया दिएको छ, जेनरल आइडिया दिएको छ। भेडाहरू त्यो कुरामा छ तर थाहा छैन, लास्टै धेरै एनिमल्सहरू देखाइरहेको छ। म सबैतिर जान्छु हन्ट गरेर होइन। अनि लास्टमा चाहिँ मेरो प्लान चाहिँ यो सर्कुलर कोही जाने छ, 12 मिनटको सिटी जाने बाटो छ यो। हाम्रो यहाँ जान्छु म ब्याक, अनि यहाँदेखि चाहिँ बस चढेर फेरि म यहाँ जान्छु। यहाँदेखि सिधै म यहाँ सर्कुलर कोही जान्छु, मलाई इजी हुन्छ, छिटो पुग्छु म घर, नत्र भने त म थाकिरहेको हुन्छु, झ्याउ हुन्छ। म कन्फ्युज भइरहेको छु म कताबाट सुरु गरौँ भनेर। यता धेरै बाटोहरू छ, यता पनि छ, उता पनि छ, उता पनि छ। यहाँ बच्चै बच्चा छ, भिडियो सुट गर्न नि अलिक गाह्रो भइरहेछ। यहाँ आएपछि यस्तो खालको लोकल फिल चाहिँ आउने रहेछ। मलाई यसको नाम चाहिँ थाहा भएन, तर बवाल दामी देखिरहेछ यो फुल होइन। ल हेर, यो पुरा गुफा जस्तो छ यहाँभित्र, ढुङ्गाको हुन्छ नि त्यो पहाडतिर हुन्छ नि हाम्रो नेपालमा, त्यस्तै त्यस्तै। म आउँदाखेरि बस ट्राभल गरेर आएको थिएँ, अनि यहाँ चाहिँ सरप्राइजमा सरप्राइज हुँदैछ। यहाँबाट हेऱ्यो भने सिधै सिटी पनि देखिने रहेछ। अलि सोचेको पनि देखेन यहाँदेखि सिटी पुरा देखिन्छ भनेर। यो क्यामेरा भएर अलि सानो देखिरहेछ। यतातिर हार्बर ब्रिज देखिरहेछ, त्यहाँ चाहिँ अपेरा हाउस छ, फुल सिटी देखिरहेछ, सी एरिया देखिरहेछ, एकदमै बवाल भ्यू देखिँदैछ। एउटा दुइटा फोटो खिच्छु, तर फोटो खिच्ने मान्छे छैन, म कसैलाई भनेर अथवा सेल्फी फोटो लिन्छु। म चाहिँ फर्स्ट टाइम यो एनिमल देख्दैछु, मेरो आँखा अगाडि छ होइन। यसको नाम पनि थाहा छ, तर म भन्नुभन्दा पनि देखाउन चाहन्छु। मैले फोटोमा भिडियोमा देखाएको थिएँ, तर मेरो आँखा अगाडि यस्तो ठुलो एनिमल मैले जीवनमा देखेको थिएन। यति अग्लो छ, लाइक यो दुई तलाले घाँटी टाउको माथि गऱ्यो भने त दुई तलाको घरलाई पनि छुन्छ जमिनदेखि, यस्तो बवाल ठुलो देखिरहेछ यो एनिमल मेरो आँखा अगाडि छ। यसको यो चाहिँ बस्ने एरिया जस्तो गुफा जस्तै बनाइदिएको छ। यो बवाल ठुलो देखिरहेको छ। अनि एउटा अर्को उता पनि छ। यो कुन बर्ड हो फेरि, मान्छे देखेर पनि भाग्दैन त। मेरो क्यामेरामा नहानोस् फेरि यसले। तपाईँहरूलाई मयुर देखाउँछु। मैले मयुर मेरो लाइफमा पनि खासै कमन मैले देखेको छैन, त्यही फोटो भिडियो चाहिँ लोखर्के बस्ने ठाउँ हुनुपर्छ जस्तो लागिरहेछ। त्यहाँ लोखर्के छ, त्यहाँ नेचुरल झर्ना जस्तो देखाएको छ। त्यहाँ एउटा सानो चरा पनि छ, यता पनि छ। यो एरिया एकदम पिसफुल छ, एकदम पिसफुल छ। यो पुरा वरपर यो रुखै रुख छ नि त, अनि एकदम चिसो पनि छ होइन बोडी बिरुवाले गर्दा। यो स्टोन हो, यसलाई चाहिँ चिरेर बिचमा चाहिँ ग्लास हालेछ होइन, ग्लास हालेछ, उताको पनि देखिन्छ, यो बिचको ग्लास हो। ओ यहाँ चाहिँ रियल झर्ना बनाएछ, बवाल देखिरहेछ। यहाँनिर चाहिँ तल पानी बगिरहेको छ। ए गोरिल्ला देखेको छैन अहिलेसम्म मैले, यहाँ कतै देखेँ भने म खुसी हुन्थेँ। यो चाहिँ गोरिल्लाको हो, यतातिर चाहिँ यसको स्केलेटल बनाएको छ, स्केलेटल रियल गोरिल्ला तर होइन। अब यहाँ पनि यो स्टोन केभ छ, यहाँ चराहरू छ होइन, चराहरू छ। यो सब स्टोन केभ हो। ल यहाँ बवाल देखिरहेको छ। ल यहाँ चाहिँ सिसाहरू छ। खोइ त एउटा गोरिल्ला देखेको छैन त मैले। केभ चाहिँ छ, गोरिल्ला चाहिँ छैन। यहाँ कस्तो ठुलो जङ्गल छ होइन, मलाई त कस्तो नेपालकै भाइ भइरहेछ। पुरा सिटीको भ्यू देखिरहेछ। सेल वक हेर्न जानुपर्ने छ। यो चाहिँ पेङ्गुइनहरूको स्टक छ, सबै होइन पेङ्गुइनको बनाएको छ। यो चाहिँ लिटिल पेङ्गुइन अस्ट्रेलियामा पाउँछ, यो चाहिँ अफ्रिकन पेङ्गुइन, यस्तो यस्तो छ। तर यस्तै हुँदा हुँदै डिफ्रेन्ट डिफ्रेन्ट पेङ्गुइनहरू देखाएको छ। ल यहाँ चाहिँ छ पेङ्गुइन। यी गयो गयो, मलाई थाहा थिएन यिनीहरू यस्तो स्मुथली मुभ गर्छ भनेर। क्या दामी देखिरहेको छ। ल अहिले त म हराए जस्तै भइसकेँ। यहाँ चाहिँ म कुन एरियाबाट छिरेको कहाँ पुग्दैछु थाहा छैन, तर अब हेर्दै जाऊँ कहाँ कहाँ के के छ हेर्दै जाऊँ।
मलाई एउटा यस्तो बवाल एरिया चाहिँ के होइन, मलाई एकदमै मन पर्यो यो। यो चाहिँ सानो ब्रिज बनाएको छ होइन, अनि यहाँ चाहिँ ल कस्तो दामी देखिरहेछ कि, सानो ब्रिज छ। म चाहिँ यो ब्रिज क्रस गरेर उता जान्छु। यो देखिरहेको चाहिँ सी लाइन हो होइन, यो चाहिँ त्यहाँ पानी छ, यहाँ चाहिँ स्यान्ड पनि राखेको छ। कस्तो दामी, यहाँ चाहिँ एकदमै अग्लो ठाउँ रहेछ, दामी भ्यू देखिरहेको छ। म एउटा दुइटा फोटो खिच्छु। म चाहिँ अब तल मुनि जान्छु होइन, त्यहाँदेखि चाहिँ रोड पनि रहेछ, तर म अहिले निस्किँदैन, म चाहिँ माथि घुम्न धेरै बाँकी नै छ। म चाहिँ यहाँ पुरानो बियरको हाउसमा आएको छु, बनाएको धेरै वर्ष पहिले बनाएको हुनुपर्छ। यहाँ लेखेको छ हिस्टोरिक बियर हाउस भन्ने छ। यहाँदेखि यो कस्तो जेल जस्तो बनाएको छ भित्रतिर। यहाँ चाहिँ यो यसरी राखेको छ, यता पनि छ, यो पनि रहेछ। मैले एउटा पान्डाको यो नोटिस बोर्ड देखेँ होइन, ब्लाइन्ड एन्ड ब्लन्ड भन्छ नि, अनि मैले यसको चाहिँ तल यो देखेँ, यस्तो दामी छ यो पान्डाको होइन, काठको। यो चाहिँ रेड पान्डाको हेर्नलाई जाने बाटो हो, कस्तो बनाएको छ यो, हेरौँ यदि भेटियो भने त के थाहा। यहाँ चाहिँ रेड पान्डा छ, मङ्की यहाँ पनि रहेछ, सी लाइन। दामी यहाँ फुलहरू फुलेको छ, कस्तो दामी देखिरहेको छ। म चाहिँ यहाँ एउटा अलिकति भिडियो बनाउँछु भनेर मेरो सेल्फी स्टिक र मोबाइल रेडी गरिसकेँ। यो बिरालो जस्तो छ त। माछा हेर्न आएको छु, माछा चल्छ, मलाई चाहिँ दामी लागिरहेछ होइन। अनि यहाँ चाहिँ पुरा डलर फालेको छ कि यो पुरा हाम्रो उतातिर हुन्छ नि मन्दिरमा चाहिँ हामी भेटी चढाउँछौँ नि, त्यस्तै यहाँ चाहिँ पुरा डलर नै डलर फालेको। अब जाँदैछौँ हामी टाइगर हेर्नको लागि, एलिफेन्ट हेर्नको लागि, अनि फुड मार्केट हेर्नको लागि। ओके, म चाहिँ यतिखेर हात्ती हेर्न आइसकेँ।
Anything they need to look at more closely, ask them the behavior like that ear forward, we move to see her put her foot up.
हात्तीलाई नुहाइरहेको छ नि यहाँ।
We don't need her foot up to do any nail work on her. We can just, the behavior is so ingrained and so established that they're quite happy to do that. The ability to kind of grasp concepts and then remember that day to day is amazing. Like,
अब चाहिँ म जान्छु कछुवा हेर्न। यहाँ चाहिँ कछुवा पनि छ। हो, कस्तो ठुलो छ यहाँ। मैले कछुवा देखाएको त थिएँ, तर यति ठुलो कछुवा चाहिँ मैले कहिले पनि देखेको थिएन। ल हेर्नुहोस्, कत्रो ठुलो छ यो। एउटा ऊ त्यहाँ छ। अनि अब चाहिँ लङ्गुर हेर्न जानुपर्छ। यो चाहिँ अलि टाढा भएको भएर मैले देखाउन सकिरहेको छुइनँ। त्यहाँ बसेर मजाले खाइरहेको छ। कोइली कौवा हुने ठाउँ। र यो ठाउँमा चाहिँ मस्त भ्यू आउने राम्रो एरिया रहेछ, अलि ओपन स्पेस रहेछ। यहाँ सबै मान्छेहरू बसिरहेको छ। यहाँदेखि सिटीको भ्यू बबाल देखिने रहेछ। अनि शीतल पनि छ, छहारी छ। अनि यताउति घुम्यो, सबै एनिमल्सहरू हेऱ्यो हेऱ्यो, एकदमै थाक लाग्यो। अब म चाहिँ टाइगर हेर्ने प्लानमा छु। मैले म्यापमा जानुपर्छ, त्यो म्याप हेरेर बल्ल जानुपर्छ, नत्र त यति ठुलो एरिया छ, म कहाँ कहाँ जाने जाने। अनि एकछिन चाहिँ यहाँ रिल्याक्स गर्छु। राम्रो कुरा भनेको यहाँ चाहिँ बच्चा बच्ची लिएर धेरै आउने रहेछ। आजभोलि स्कुल होलिडे चलिरहेको छ नि त, अनि यहाँ चाहिँ बच्चा बच्चीहरू थुप्रै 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 छ। यहाँ चाहिँ फोहोर नहोस् होइन, different different glass bucket West सबै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरमा बिन बक्सहरू राखेको छ। यो भाले त्यो पोथी देखेर मलाई घरको याद आयो, नेपालको याद आयो। मेरो घरमा पनि थुप्रै यस्तो कुखुराहरू छ होइन। यो भाले त सेम मेरो घरमा चाहिँ एउटा कुखुरा सेम त्यस्तै छ। यता हेरिरहेछ, क्या दामी देखिरहेछ। फाइनल्ली म यहाँ पुगेछु होइन, अब टाइगर हेर्ने ठाउँमा। अनि मलाई चाहिँ लास्टमा अब यो जसरी पनि हेर्नु थियो टाइगर होइन, एकदमै एक्साइटेड पनि थिएँ यसको लागि। सो म चाहिँ यहाँ पुगिसकेँ। अनि यो चाहिँ मान्छेको क्यु हो, अब म यहाँ जानुपर्छ, लाइन लाग्नुपर्छ, टाइगर हेर्नुपर्छ, फोटो भिडियो सबै बनाउनुपर्छ। Thank you. Thank you. कस्तो प्लेनभित्र छिरे जस्तो लागिरह्यो मलाई त। यो झ्यालहरू पनि त्यस्तै त्यस्तै प्लेनको जस्तो देखिरहेछ।
Actually, we're flying over Sumatra now.
Take a look outside your window at the amazing landscape. Did you know Indonesia contains the most
Tiger. यति क्लोजबाट त नेपालमा पनि हेर्न पाइने जस्तो लाग्छ, तर म धेरै वर्ष भयो होइन, म चाहिँ भने नि धेरै वर्ष भयो म बर्दिया नेसनल पार्कमा गएको, त्यतिखेर चाहिँ मैले देख्न पाएको थिएँ। त्यसपछि देख्न पाएको भनेको आज नै हो यति क्लोज लुकबाट।
Right, Nashi, Weston, Winnie, let's go. Let the other kids have a turn, please.
जे आज मजा आइरहेछ। घुम्नको लागि चाहिँ बेस्ट साइड चुज गरेको छु मैले, एकदमै मन पर्यो मलाई। अनि आज अहिले टाइगर पनि हेरेर भ्यायो होइन, अनि एकदमै लोकल भाइब पनि आयो। अनि जङ्गलै जङ्गलको भाइब त्यो हुन्छ नि हाम्रो गाउँघरतिर अथवा हाम्रो पहाडतिर, अनि एकदमै बवाल। अनि यहाँदेखि जुन सिटी भ्यू देखिन्छ त्यो झन् बवाल, त्यो झन् बवाल आयो। अब चाहिँ म केही खान्छु, मलाई एकदम तिर्खा पनि लागेको छ, खरो खरो पनि भएको छ क्या, त्यो गर्मी छ नि त एकदमै, कस्तो वेदर छ क्या आज। अनि समर अलमोस्ट पुरा समर सुरु भइसक्यो, अब यो सेप्टेम्बर पनि सक्यो भनौँ, अक्टोबर सुरु भइसक्यो। एनिवे साथीहरू, अब चाँडै नेपाल आउँदैछु, केही छैन, अब गएर केही खानुपर्छ। खाजासाजा खाएँ, टन्न भएँ, अब मस्तले प्रोग्राम हेर्नुपर्छ। मान्छेको क्यु छ, धेरैभन्दा धेरै मान्छेहरू छ सिल्स हेर्नको लागि। म एक्साइटेड छु।
12-year-old, and I think Keeper Dana is pretty happy with that. So we're going to finish that health check there. He's going to quickly known as bowing or porpoising. It's a natural behaviour that our seals and many marine creatures use out there in the oceans. Let's check in with him. Peps, was that loud enough for you? That easily. Now, I did quickly mention there's a few different reasons.
Program सक्यो, एकदमै रमाइलो भयो। अब सरसर्ती कुराहरू भन्छु। म यहाँ इन्ट्रान्स गर्दा $53 त्यो तिरेको थिएँ, त्यसपछि मलाई केही पनि पैसा परेन, मेरो खाना र पिउन बाहेक। यहाँको बेस्ट कुरा भनेको चाहिँ अरू जति सर्भिसेसहरू हुन्छ, जस्तै स्पेसिफिक वाइल्ड एनिमल हेर्नको लागि टाइगर भयो, एलिफेन्ट भयो, सबै कुराहरू फ्री हो। त्यो मात्र होइन, यो सिसो प्रोग्राम थियो नि, सिल्सो प्रोग्रामको पनि फ्री नै थियो, एकदमै मजा आयो। सिल्सो प्रोग्राम मलाई सबैभन्दा बेस्ट लाग्यो। अनि त्यो एनिमल भयो, त्यो एलिफेन्टको पनि एकदमै बेस्ट लागेको थियो, टाइगरको बवाल लागेको थियो। अनि अब यहाँदेखि जाँदाखेरि चाहिँ म वाफ चढेर जान्छु, यहाँदेखि 12 देखि 15 मिनट वाक डिस्टेन्स लाग्छ। सर्कुलर कोहीमा म जानुपर्छ। यहाँदेखि बेस्ट आउने रुट भनेको चाहिँ सिधा सिधा सर्कुलर कोही आउने, त्यहाँदेखि वाफ चढेर चाहिँ सिधै यो एरिया तारङ्गा जू आउने, सिधै आउँछ, सिधै रुट छ, यहाँ आउने धेरै टाइम लाग्दैन। तर म चाहिँ बसको रुट भएर आएको थिएँ, मलाई 1.5 आवर लागेको थियो, तर मैले सबै एरिया घुम्दै आएँ, हेर्दै आएँ। It was the best होइन। अनि बेस्ट भन्दा नि बेस्ट डे गयो। म चाहिँ त्यहाँ सिटी जान्छु, यहाँदेखि वाफ चढेर, त्यसको लागि म वाफ भएको नजिकै जानुपर्छ। एक्जिट टु फेरि। ओ म चाहिँ जूदेखि बाहिर आइसकेँ साथीहरू, अनि अब जाँदैछु फेरीतिर। यो चाहिँ फेरी एरिया हो, अनि यो चाहिँ समुद्र बवाल देखिरहेछ, अनि त्यो पारीको चाहिँ सिटी हो। ट्याप गर्ने। होप सबैजनालाई यो भिडियो मन पर्यो होला। Thank you so much for watching. यदि नयाँ हो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मन परेको भए लाइक गर्नु होला, सेयर गर्नु होला। फेरि पनि नयाँ भिडियो ल्याएर आउने नै छु। Thank you guys, thank you, bye bye.